जुन बजेट हामी टिभीमा हेर्छौँ, नेताहरूले संसदमा घन्टौँ बोलेर देशको आर्थिक योजना सुनाउँछन्, यसको सुरुवात कसरी भयो होला? बजेट पेश गर्ने परम्पराको सुरुवात भएको थियो बेलायतबाट। हो, संसारमै पहिलोचोटि ब्रिटिस प्रधानमन्त्री रोबर्ट वालपोलले सन् 1733 को जनवरी महिनामा ब्रिटिस संसद पार्लियामेन्टमा बजेट प्रस्तुत गरेका थिए। जब प्रधानमन्त्री वालपोल संसदमा उपस्थित भए, उनीसँग थियो ढुकुटीको धोक्रो, अर्थात् एक किसिमको झोला जसमा सरकारी कागजातहरू थिए। त्यसै बेला भनियो, the budget is opened. त्यसै बेलादेखि बजेट भन्ने शब्द प्रचलनमा आयो। बजेट शब्दको उत्पत्ति फ्रेन्च शब्द बजेटबाट भएको हो, जसको अर्थ हो सानो झोला। त्यही झोलाबाट निकालिएका कागजातहरू हुँदै आजको विनिमय डलर बजेट बन्यो। नेपालमा पहिलो बजेट कहिले र कसरी पेश गरिएको थियो? विक्रमसम्म 2008 माघ 19 गते नेपालको इतिहासमा पहिलो पटक बजेट पेश गरियो। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको कार्यकालमा अर्थमन्त्री सुवर्ण शमशेर राणाले पहिलो बजेट पेश गरे। त्यो बजेटको पुरा पाठ रेडियो नेपालबाट प्रसारण गरिएको थियो र नेपाल गजेटमा यो बजेट 2008 माघ 21 गते प्रकाशित गरियो। अचम्म नमान्नुहोला, त्यो पहिलो बजेटमा कुल खर्च थियो 5 करोड 25 लाख 21 हजार रुपियाँ, तर आम्दानी थियो केवल 3 करोड 5 लाख 16 हजार रुपियाँ मात्रै। तर दुर्भाग्यवश तत्पश्चात विक्रमसम्म 2015 सालसम्म संसदमा कुनै पनि औपचारिक रूपमा बजेट पेश गरिएन। तर फेरि परिवर्तन आयो। विक्रमसम्म 2015 भदौ 3 गते मन्त्रिपरिषदका अध्यक्ष सुवर्ण शमशेरले बजेट पेश गरे र त्यसपछि फेरि संसदमा बजेट पेश गर्ने परम्पराको सुरुवात भयो। नेपालको पहिलो जननिर्वाचित सरकारको ऐतिहासिक बजेट आयो विक्रमसम्म 2016 साल साउनको 25 गते। त्यति बेलाका प्रधानमन्त्री थिए बीपी कोइराला भने अर्थमन्त्री फेरि पनि सुवर्ण शमशेर नै रहेका थिए र यही बजेटबाट सुरु भयो साउन 1 गतेलाई आर्थिक वर्षको सुरुवात मान्ने परम्परा। विक्रमसम्म 2016 को बजेटमा केही साहसिक सुधारहरू गरिए। त्यसमध्येमा सम्पत्तिमा कर लगाउने प्रावधानको सुरुवात गरियो, बिर्ता जग्गा जमिनमा कर लगाई राष्ट्रिय आम्दानी बढाउने योजना गरियो, राजा र युवराज बाहेक राजपरिवारका अन्य सदस्यहरूको सम्पत्तिमा समेत कर लगाउने व्यवस्था गरियो। त्यसै बेलादेखि विक्रमसम्म 2016 चैत्र 30 गते विशेषज्ञ टोलीको सिफारिसमा भारतीय रुपैयाँसँगको विनिमय दर तोकियो। 100 भारतीय रुपैयाँ बराबर 160 रुपैयाँ नेपाली रुपैयाँ हुने भन्ने विनिमय दर तोकियो। विक्रमसम्म 2017 असार 23 गते सुवर्ण शमशेरले नै संसदमा अर्को बजेट प्रस्तुत गरे। यस बेलाको कुल बजेटको खर्च रहेको थियो 37 करोड 71 लाख 95 हजार रुपैयाँ। अब हेरौँ बजेटका विभिन्न प्रकारका सुरु कहाँबाट भयो। नेपालमा पहिलो बजेट प्रस्तुत गरिएको थियो विक्रमसम्म 2008 माघ 19 गते। अर्थमन्त्री सुवर्ण शमशेरले संसदमा बजेट भाषण गरे र माघ 21मा नेपाल गजेटमा यो बजेट प्रकाशित गरियो। आर्थिक वर्ष 2013-14 देखि नेपालको बजेटलाई साधारण र विकास बजेटमा वर्गीकरण गरी दुई भागमा बाँडियो। कार्यक्रम बजेटको सुरुवात विक्रम सम्वत 2026बाट भएको नेपालमा अब बजेट केवल रकम होइन, कसरी कार्यक्रम चलाउने भन्ने स्पष्ट योजना पनि हुन थाल्यो। त्यसैगरी नेपाल सरकारले पहिलो पटक आर्थिक वर्ष 2017-18बाट नागरिकहरूबाट आन्तरिक ऋण उठाउने कार्य सुरु गर्यो। लैङ्गिक समानता सुनिश्चित गर्न आर्थिक वर्ष 2064-65बाट नेपालले लैङ्गिक उत्तरदायी बजेट प्रणाली लागू गर्यो। सरकारी खर्च व्यवस्थापन सजिलो बनाउनका लागि विक्रमसम्म 2018 चैत्र 2 गतेबाट नयाँ श्रेष्ठ प्रणाली लागू गर्यो। विश्वमा बजेटको सुरुवात सर्वप्रथम 1733 बेलायतमा भएको थियो। त्यति बेलाका प्रधानमन्त्री रबर्ट वालपोलले संसदमा बजेट प्रस्तुत गरे। त्यही बेला the budget is open भन्ने शब्द चर्चित भयो। विश्वमा कार्यक्रम बजेटको सुरुवात भने संयुक्त राज्य अमेरिकाबाट सन् 1749मा भएको हो। अब बजेट मात्र कति खर्च भन्ने होइन, कसरी र किन खर्च भन्नेमा पनि केन्द्रित भयो। त्यसैगरी विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भने अस्ट्रेलियाबाट भयो सन् 1984मा। अब बजेट महिला पुरुष दुवैका आवश्यकता अनुसार बनाइन थालियो। यस अर्थ बजेट अब केवल तथ्याङ्क होइन, यो देशको नीति, कार्यक्रम, लैङ्गिक समानता, विकास र जनउत्तरदायित्वकोहरूको प्रतिबिम्ब हो। नेपालले पनि विश्वसँगै अघि बढ्दै नयाँ ढाँचाका बजेट प्रणालीहरू अपनाउँदै आएको छ। अब हेरौँ नेपालको आर्थिक वर्ष 2082/83 को बजेट। विक्रमसम्म 2082 जेठ 15 गते संघीय संसदमा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पेश गरे। संवैधानिक व्यवस्थामा संविधानमा धारा 115 अनुसार अर्थमन्त्रीले हरेक वर्षको जेठ 15 गते बजेट पेश गर्नुपर्ने भन्ने संवैधानिक व्यवस्था रहेको छ। आर्थिक वर्ष 2082/83 को कुल बजेट कति रहेको छ त? नेपाल सरकारको कुल बजेट आर्थिक वर्ष 2082/83 को लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ रहेको छ। अब हेरौँ यो बजेट कहाँ कहाँ खर्च हुन्छ। सबैभन्दा धेरै हिस्सा चालु खर्च अर्थात् सरकारी तलब, प्रशासनिक खर्च, भत्ता, दैनिक सञ्चालन खर्चमा रु 11 खर्ब 80 अर्ब 58 करोड रुपियाँ अर्थात् 60.1% खर्च हुनेछ। पुँजीगत खर्च अर्थात् विकास र पूर्वाधार निर्माण जस्तै सडक, पुल, विद्यालय, अस्पताल जस्ता खर्चको लागि 4 खर्ब 7 अर्ब 85 करोड रुपियाँ अर्थात् 20.8% खर्च हुनेछ भने वित्तीय व्यवस्था अर्थात् ऋणको ब्याज तिर्न, अनुदान, सब्सिडी दिन र अन्य वित्तीय दायित्व पूरा गर्नका लागि 3 खर्ब 75 अर्ब 24 करोड रुपियाँ अर्थात् 15.1% खर्च हुनेछ। त्यसैगरी वित्तीय हस्तान्तरण अर्थात् यो बजेट स्थानीय तह र प्रदेश सरकारलाई दिनुपर्ने रकम हो। यसका लागि 4 खर्ब 17 अर्ब 83 करोड रुपियाँ अर्थात् झन्डै झन्डै 21% छुट्याइएको छ वित्तीय हस्तान्तरणको लागि। नेपाल सरकारको आर्थिक वर्ष 2082/83 को रु 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ बजेट रहेको छ। तर यो रकम खर्च गर्न सरकारले स्रोत कहाँबाट जुटाउनेछ? आउनुहोस् यसबारेमा चर्चा गरौँ। बजेटको सबैभन्दा ठूलो स्रोत हो राजस्व। सबैभन्दा ठूलो हिस्सा सरकार आफ्नै राजस्व सङ्कलनबाट रु 17 खर्ब 15 अर्ब उठाउनेछ, जसको कुल बजेटको करिब 67% हुनेछ। यही हो राज्यको मूल आर्थिक मेरुदण्ड। अर्को स्रोत हो वैदेशिक अनुदान। अन्य राष्ट्र र संस्थाबाट प्राप्त हुने यो सहायता रकम रु 53 अर्ब 45 करोड रुपियाँ रहेको छ, जुन कुल बजेटको करिब 2.72% रहन आउँछ। त्यसपछि आउँछ वैदेशिक ऋण। विदेशी साझेदारहरूसँगको सहकार्यमा लिइने यो ऋण रु 2 खर्ब 33 अर्ब 66 करोड रुपियाँ रहेको छ, जसको कुल खर्च 11.89% भाग धान्नेछ। अन्तिममा सरकारले आन्तरिक बजारबाट पनि ऋण लिनेछ र यो हिस्सा 3 खर्ब 62 अर्ब अर्थात् कुल बजेटको 18.43% रहेको छ। यसरी हेर्दा नेपालको बजेट मुख्यतया आन्तरिक स्रोतहरूमा निर्भर भएको देखिन्छ, तर विदेशी ऋण र अनुदानको भूमिका पनि हाम्रो विकास यात्रामा अझै महत्त्वपूर्ण रहेको छ। अब हेरौँ बजेटसँग जोडिएका केही महत्त्वपूर्ण आर्थिक सूचकाङ्कहरू। अघिल्लो वर्षको आर्थिक वृद्धि दर 4.61% रहेको थियो। यो वर्षको लक्षित आर्थिक वृद्धि दर लगभग 6% रहेको छ। 2082 वैशाखसम्म आएका पर्यटकको सङ्ख्या 9,23,000 रहेको छ। त्यसैगरी नेपालको मुद्रास्फीति 5.5% रहेको छ भने प्रति व्यक्ति कुल ग्रास्य उत्पादन अर्थात् GDP पर क्यापिटा 1496 अमेरिकी डलर रहेको छ। आयात वृद्धि दर 12.2% रहेको छ। निर्यात वृद्धि दर 65.2% रहेको छ भने विप्रेषण आप्रवाह रु 1191 अर्ब रहेको छ। अब हेरौँ आर्थिक वर्ष 2082/83 को बजेटका मुख्य उद्देश्यहरू। पहिलो उद्देश्य रहेको छ उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने उद्देश्य। दोस्रो रहेको छ उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारीको सिर्जना गर्ने। तेस्रो उद्देश्य आधुनिक प्रविधिको प्रयोग गर्दै आर्थिक दक्षता वृद्धि गर्ने। चौथो सामाजिक संरक्षण र विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने र पाँचौं गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने उद्देश्य रहेको छ। अब हेरौँ आर्थिक वर्ष 2082/83 को बजेटका प्राथमिकताहरू। पहिलो प्राथमिकता रहेको छ बजेटको उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार। तेस्रो नम्बरमा रहेको छ सामाजिक क्षेत्रमा गुणस्तर सुधार। चौथो सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता। र पाँचौं, नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार।